ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यस 21औं वार्षिकोत्सवको गरिमामय अवसरमा नेपाल चेम्बर अफ कमर्सको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। आज हामी केवल एउटा संस्थाको वार्षिकोत्सव मनाइरहेका छैनौँ। हामी आर्थिक सुशासन, पारदर्शिता र सार्वजनिक विश्वासको 21 वर्षीय यात्रालाई सम्मान गरिरहेका छौँ। नेपाल अडिटर्स एसोसिएसनले विगत 2 दशकभन्दा बढी समयदेखि व्यावसायिक दक्षता, नैतिकता र वित्तीय अनुशासनको प्रवर्धनमा पुर्याएको योगदान अत्यन्त प्रशंसनीय छ। यस अवसरमा आजका प्रमुख अतिथि माननीय महालेखा परीक्षकज्यूको उपस्थितिले यस समारोहलाई अझ अर्थपूर्ण बनाएको छ। सार्वजनिक स्रोत साधनको प्रभावकारी उपयोग, वित्तीय उत्तरदायित्व र सुशासनलाई संस्थागत गर्न महालेखा परीक्षकको कार्यालयले निर्वाह गर्दै आएको भूमिका राष्ट्रको लागि अत्यन्त महत्त्वपूर्ण छ। वर्तमान महालेखा परीक्षक जो निजी क्षेत्र मैत्री हुनुहुन्छ, उहाँलाई म दुईटा सुझाव के दिन चाहन्छु भने, महालेखा परीक्षकले गर्ने अडिटहरूमा निजी क्षेत्रलाई पनि सँगालेको हुन्छ क्या? एकपल्ट एउटा कम्प्लायन्स हाम्रो रेगुलेटरी निकाय आन्तरिक राजस्वबाट भइसकेको फर्सटलाई फेरि महालेखा परीक्षकबाट आउनु भनेको निजी क्षेत्रलाई त्यसले निरुत्साहित गरिरहेको हुन्छ। दोस्रो कुरा के छ, महालेखा परीक्षक पनि अलिक निजी क्षेत्र मैत्री हुनु पर्यो। उहाँलाई मैले भन्ने हिम्मत किन गरेको, संवैधानिक निकायले उहाँ निजी क्षेत्र मैत्री हुनुहुन्छ। विगतमा भूत प्रभावित करको नीतिको बारेमा महालेखा परीक्षक कार्यालयबाट त्यसलाई पनि समर्थन गरे जस्तो पाइयो, जबकि आर्थिक यो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगमा यो भूत प्रभावित कर नीति विश्वमा कहीँ पनि लागू गरिएको हुँदैन। यसले निजी क्षेत्रको धेरै मनोबल खस्किएको अवस्था थियो। त्यही आगामी दिनमा हाम्रा महालेखा परीक्षकज्यूले संस्थालाई निजी क्षेत्र मैत्री बनाउँदै निजी क्षेत्रको विश्वास बढाउनमा सहयोग पुर्याउने हुनेछ भन्ने मेरो यो अनुरोध छ उहाँलाई। नेपाल चेम्बर अफ कमर्सको दृष्टिमा विश्वास नै अर्थतन्त्रको सबैभन्दा ठुलो पुँजी हो। त्यो विश्वास निर्माण गर्ने आधार भनेको सत्यनिष्ठ लेखा परीक्षण, पारदर्शी वित्तीय प्रतिवेदन र उत्तरदायी व्यवस्थापन हो। निजी क्षेत्र होस् वा सार्वजनिक क्षेत्र, दुवैले बलियो अडिट प्रणालीलाई आफ्नो विकासको साझेदारका रूपमा लिनुपर्दछ। नेपालले उच्च आर्थिक वृद्धि, औद्योगिकरण, निर्यात विस्तार र विदेशी लगानी आकर्षित गर्ने लक्ष्य लिएको छ। यी लक्ष्यहरू प्राप्त गर्न पारदर्शी वित्तीय प्रणाली, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको लेखा परीक्षण र प्रभावकारी सुशासन अपरिहार्य छन्। सुशासनले लगानीकर्ताको विश्वास बढाउँछ, वित्तीय जोखिम घटाउँछ र संस्थागत क्षमता सुदृढ बनाउँछ। आज कृत्रिम बुद्धिमत्ता, एआई, डेटा एनालाइटिक्स, साइबर सुरक्षा र डिजिटल वित्तीय प्रणालीले लेखा परीक्षणको स्वरूप परिवर्तन गरिरहेका छन्। अबको अडिट केवल विगतको समीक्षा गर्ने प्रक्रिया मात्र होइन, भविष्यका जोखिम पहिचान गर्ने, संस्थागत क्षमता अभिवृद्धि गर्ने र दीर्घकालीन दिगोपन सुनिश्चित गर्ने रणनीतिक साधन बनेको छ। यसै सन्दर्भमा नेपाल अडिटर्स एसोसिएसनले आफ्ना सदस्यहरूको क्षमता विकास, अन्तर्राष्ट्रिय अभ्यासको अवलम्बन, डिजिटल दक्षताको विस्तार तथा व्यावसायिक नैतिकताको प्रवर्धनमा अझ सशक्त भूमिका निर्वाह गर्ने विश्वास लिएको छ। हाम्रो यो देश भनौँ न, हाम्रो डेस्टिनी, नियति यति धेरै प्रचुर सम्भावना भएको छ कि यो देशले दक्षिण एसियाकै उच्च आर्थिक वृद्धि दर हासिल गर्नुपर्ने हो। तर हामी जहिले पनि लामो समयदेखि यो नीति र नियतको दलदलमा बल्झिएको देखा परिरहेको छ। नीति जहिले पनि राम्रा आउँछन्। आज यत्तिका बजेट आइसक्यो, सबै नीतिहरू राम्रा हुन्छन्, तर नियत भनेको त्यो कार्यान्वयन पक्ष राम्रो हुँदैन क्या। त्यसर्थ यो आज हामी यो अवस्थामा छौँ। त्यसर्थ अब आगामी दिनमा हामी सबैले यो नियतिलाई सही ढङ्गले ल्याउनको लागि हाम्रो सरकारको यो नियत भनौँ, नियत भनेको कर्मचारी तन्त्र हो, त्यहाँबाट एउटा यदि निजी क्षेत्र मैत्री धारणा अगाडि ल्याएन भने फेरि पनि हाम्रो अवस्था त्यही नै हुन्छ भन्ने मेरो भनाइ छ।